गुड मर्निङ सबैजनालाई मेरो, welcome back to my channel। अन्तखेरि के भन्दैछु भने हेर्नुहोस् न, दार्जिलिङ आज यस्तो दामी दामी चिसो भइरहेको छ है। आहा, दामी मजा आयो आज, एकदम विन्टर फिलवाला जाडो भएको छ आज है। अन्त I hope सबैजना ठिकै हुनुहुन्छ होला। अन्त आज चाहिँ शनिबार पनि हो है, छुट्टी हुनेहरू चाहिँ अब घरमा बसेर मजाले तातो तातो सुपहरू बनाएर, मोमोहरू बनाएर है, मजाले खाँदै ओछ्यानमा बस्दै गर्नु पर्यो है। अन्त अब यो ड्युटी हुनेहरू त अब जानै पर्छ हो। यसरी अब बिचरा ऊ हेर्नुहोस् त, भारी बोक्नेहरू पनि जानुहुँदैछ है। उनीहरूको अब ड्युटी हो, ड्युटी छ भने त जाडो होस् कि तातो होस् जानै पर्छ हो। अन्त म पनि जान्छु एकछिनमा, म खाना पकाउँदैछु नानीहरूको लागि। सो खाना पकाइसक्छु, त्यहाँदेखि जान्छु है। मैले खिड्कीबाट खिचेको यो मेरो घरको। अन्त चिसो मनाउँदै बस्नुहोस्, विन्टरको एकदमै दामी चिसो भइरहेको छ है आज चाहिँ दार्जिलिङमा। गाइस, म आइसकेँ किचनमा। किचनमा आएर मैले तेल खराइरहेको थिएँ, अन्त पुरा खरियो, अन्त अलिक सेलाएँ। अन्त हेर्नुहोस् न, लुगाहरू पनि यत्तिकै छ, मैले किचनमा टाँगिराखिदिएको छु, किन सुक्दै सुकेन। सो खडा मसला अलिकति दालचिनी, यो उयसहरू हालेर, के अरे, अलैँची लौङहरू हालेर उयो गर्दैछु, तड्कामा दिँदैछु। त्यहाँदेखि हाल्नुपर्छ प्याज। प्याज हालेर मासु, कुखुराको मासु र आलुको झोल बनाइदिन्छु आज नानीहरूलाई। पुरा चिसो छ, त्यसले गर्दा। अन्त चाम्रे भात बनाइदिन्छु हो, किनभने चिसो छ नि त, अनि त्यस्तो चाहिँ तातो तातो हुन्छ नि नानीहरूलाई है, अनि त्यसले गर्दाखेरि। सो मैले प्याज पनि हालेँ, उयो पनि गरेँ। अन्त अब हाल्छु म यो आलु र चिकन मजाले भुट्नुपर्छ पहिला। अन्त ज्वानो हालेको बनाइदिँदैछु, ज्वानोले चिसो लाग्दैन। सो गरम मसला पाउडर थिएन त मैले उयो डल्लो साबुतै गरम मसला युज गरेँ है। दामी चिसो भएछ अरे भनेको, दामी चिसो भइरहेको छ बाहिर है आज। सो म पकाइहाल्छु है, यो भुट्नुपर्छ मजाले। अब यो पहिला भुटेन भने त हुँदैन। सो भुट्नुपर्छ मजाले, भुटिहाल्नुहोस् है। हेर्नु ल, म देखाउँदैछु। चिकन आलु हालेँ मैले, अन्त खडा मसला हालेँ। अन्त अहिले यति मात्रै हालेँ, अलिक भुट्छु मजाले, नुन हालिकन पहिला। अन्त भुटिसकेर चाहिँ त्यहाँबाट मसला एड गर्दै जानुपर्छ है। बनाउँदैछु यसरी, हेर्दै गर्नुहोस्, म चाम्रे भात बनाउँछु एकछिनमा यो पाकिसकेर हो। गाइस, हेर्नु त, यी मेरो चिकन भुटेर भुटेर मैले अदुवा लसुनको पेस्ट पनि हालेँ, जिरा धनियाँ पनि अलिअलि हालेँ। अन्तखेरि के हालेँ, टमाटर पनि ग्रेट गरेर हालेँ। अन्त मजाले भुट्यो। अब अझै यसलाई एकछिन भुट्नुपर्छ टमाटर हालेर। त्यहाँदेखि चाहिँ मजाले झोल बनाउनु पर्छ। मेरो चिकन भुटिसक्यो हो, अब यसमा झोल खालि हाल्नु छ। अन्तखेरि म बनाउँदैछु चाम्रे भात। अन्त यसमा मैले घिउ हालेँ, घिउ हालेर गरम मसला हालेँ, अलैँची, लौङ, दालचिनी, अन्तखेरि तेजपत्ता। अब हाल्छु अलिकति हल्दी। त्यहाँबाट चाहिँ म मसिनो चामल हालेर, गोविन्दभोग चामल बेसिकली, अन्त त्यो हालेर भुट्छु मजाले। अन्त नुन पनि अलिकति हाल्नुपर्छ। म चाम्रे भात बनाउँदैछु हो। यसरी भुट्नुपर्छ अब यो चाम्रे भातलाई चाहिँ मजाले, अलिकति नुन पनि हाल्नुपर्छ, येल्लो हुन्छ नि त चाम्रे भात चाहिँ। नानीहरूले मन पराउँछ कि, अन्त त्यो अलिकति बनाइरहेको। मेरो त यहाँ हिजोकै भात छ, यो खाएर जान्छु हो, सब्जी पनि छ हो। खाएर मजाले खाइकन चाहिँ अफिस जानुपर्छ अलिकति खाजा लगेर। आज चाहिँ म चाहिँ के लगेर जाउँ भन्दैछु हो, जाडो छ, अलिकति चिया पनि बनाएर पो लैजाउँ कि भन्दैछु। आज क्यान्टिन बन्द हुन्छ, चिया पनि पाउँदैन, जाडो भएर के गरौँ कसो गरौँ हुन्छ फेरि हो। Let's see. भुटिसकेँ राइस, अन्त पानी हालेँ, अब उम्लिन्छ अनि पाक्छ। ठिक्कैले पानी हाल्नुपर्छ, नभए गिलो हुन्छ यो चामल है। भुटेर बनाउँदा त्यस्तो गिलो हुने चान्सेस हुँदैन, तर पानी बेसी भयो भने चाहिँ गिलो भइजान्छ। सो चाम्रे भात मिन्स अलिकति कडाइ, मतलब नर्मल राइस जस्तै हुनुपर्छ। सो पकाइसकेँ मैले, अब बनाउँछु म मेरो लाने खाजा। बनाउँदैछु म रोटी लानलाई। अन्तखेरि मलाई क्यामेरा राख्ने उयो स्ट्यान्डमा हालिनँ कि मैले, कस्तो अप्ठ्यारो भयो, अप्ठ्यारो, अप्ठ्यारो भयो हो। ओके, अप्ठ्यारो भयो, नो प्रब्लम है। रोटी बनाइहाल्छु। ल हेर्नु, टाल्लेको नि ल्या भएन अब यो। नहीं हुआ, नहीं, नहीं हुआ, नहीं, नहीं। पाक्यो मेरो भात पनि पाक्यो, सब्जी पनि पाक्यो। अब रोटी बनाएर हालिहाल्छु। Then what? Then nothing.
हालेर चाहिँ खाएर चाहिँ तयारी हुनुपर्छ, अन्त जानुपर्छ। ओके, म बनाइहाल्छु। ओके, भेटौँ फेरि ल। भात पाकिसक्यो हो, यसरी मजाले पाक्छ चाम्रे भात चाहिँ। अन्त यो झोलहरू, बेसिकली झोलहरूसँग खानु चाहिँ टेस्टी हुन्छ अरे। म चाहिँ ननभेज खाँदिनँ, अन्त मलाई थाहा छैन, त्यसै खाँदा मलाई मिठै लाग्छ, तर त्यस्तो बेसी म खान सक्दिनँ यो गोविन्दभोग चामलको राइस। अन्त कोही कोही बेला चाहिँ खान्छु। अन्त यो चाहिँ नानीहरूले चाहिँ पुरा मन पराउँछ, सो बनाइदिएको छु आज चिकन आलुको झोल एन्ड यो राइस चाम्रे भात। म अब रेडी भइसकेँ जानुको लागि, होइन, डल्लो पनि डल्लो देखेँ है म आज टोपी सोपी लगाएर। सो बाहिर पुरा चिसो छ कि, अन्तखेरि ज्याकेट चेन्ज गरिनँ आज, अल्छी लागेर। भित्र दराजमा छ नि सेकेन्ड ज्याकेट। सो म अब निक्लिनु आँटेको। हेर्नुहोस् त, हाम्रो दार्जिलिङ कस्तो दामी भइरहेको छ, एक्सिलेन्ट है वेदर, धुम्म धुम्म। म ड्युटी गएको हो, दामी। गरेर आज फर्स्ट टाइम विन्टर फिल भइरहेको छ है। So it's so good weather.
हेर्नुहोस्, अब म ड्युटी जाँदा कस्तो क्लाउडी डे भइरहेको छ हो आज।
अन्त गुड मलाई लाग्छ, अलिक चिसो चिसो भएर यति दामी लाग्छ।
अन्तखेरि चिसो छ। अन्त म अब अफिस पुग्नै आँटेँ।
सो त्यसले गर्दा पुग्नु आँटेँ म ड्युटी।
अन्त आज बिहानको रुटिन मेरो आज ल यति नै हो।
अन्त अगाडि पनि केही पनि देखेको छैन, अलिक अगाडिसम्म पनि देखाउँछु ल ब्याक गरेर।
अन्तखेरि अब।